हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज भने तपाईको निम्ति एकदमै इम्पोर्टेन्ट क्वेसन्सको सिरिजहरू लिएर आएको छु र आज हामी भारतीय बजेटको बारेमा एमसीक्यू डिस्कस गर्नेछौँ र टोटल हामी 10 वटा एमसीक्यू डिस्कस गर्नेछौँ र 10 वटा एमसीक्यू तपाईको लागि इम्पोर्टेन्ट रहेको छ। यदि भिडियो अन गरिसक्नु भएको छ भने अन्तसम्म हेरेर जानुहोला, तपाई पक्कै पनि फाइदामा पर्नुहुनेछ। ओके, र आउनुहोस् आजको यो प्रथम क्वेसनलाई हेरौँ। फर्स्ट क्वेसन तपाईले देख्नुहुँदैछ यहाँनिर। फर्स्ट क्वेसनमा रहेको छ तपाईको भारतीय बजेट मन्त्रालय कुन मन्त्रालयद्वारा प्रस्तुत गरिन्छ भनेर यहाँ सोधेको छ। ओके, जुन चाहिँ इन्डियन बजेट छ त्यसलाई चाहिँ कुन चाहिँ मन्त्रालयले प्रेजेन्ट गर्छ भनेर सोधेको छ। अप्सन छ गृह मन्त्रालय, वित्त मन्त्रालय, रक्षा मन्त्रालय र योजना आयोग। र यसको करेक्ट आन्सर हुन्छ तपाईको option number B, which is वित्त मन्त्रालय, यानि कि फाइनेन्स मिनिस्ट्रीले चाहिँ यसलाई के गर्छ, पारित गर्ने गर्छ अथवा पेश गर्ने गर्छ पार्लियामेन्ट अफ इन्डियामा। ओके, नेक्स्ट रहेको छ भारतमा पहिलो बजेट कसले प्रस्तुत गरे, यानि कि जब इन्डियामा फर्स्ट टाइम आफ्टर इन्डिपेन्डेन्स है जब बजेट सेसन भयो त्यति बेला चाहिँ फर्स्ट बजेट पेश गर्ने व्यक्तिको नाम के थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् यहाँनिर जवाहरलाल नेहरू, मोरारजी देसाई, आरके षण्मुखम चेट्टी र मनमोहन सिंह रहेको छ। अप्सन्समा एबिसिडी अप्सन्स तपाईँले देख्नुभयो र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number C, RK Shanmukham Chetty रहेको छ यसको करेक्ट आन्सर। ओके, र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा जाउँ हामी। बजेट कुन संवैधानिक अनुच्छेद अन्तर्गत आउँछ, यानि कि कुन चाहिँ आर्टिकलमा चाहिँ बजेटको रेफरेन्स दिएको छ इन्डियन कन्स्टिट्युसनमा भनेर सोधेको छ है। र अप्सन्स हेर्नुहोस् अनुच्छेद 112, अनुच्छेद 110, अनुच्छेद 265 र अनुच्छेद 360। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अनुच्छेद 112, यानि कि option number A will be your correct answer. Okay, option number A चाहिँ तपाईँको करेक्ट हुन जान्छ किनभने आर्टिकल 112 मा चाहिँ बजेटको बारेमा लेखिएको छ, यानि कि बजेटको बारेमा जानकारी दिएको छ। ओके, नेक्स्ट रहेको छ भारतको आर्थिक वर्षको अवधि के हो, इन्डियामा फाइनेन्सियल इयर कहिलेदेखिको कहिलेसम्म काउन्ट हुन्छ भनेर सोधेको छ है। र इन्डियामा फाइनेन्सियल कहिले काउन्ट हुन्छ, अप्सन्समा हेर्नुहोस् यहाँनिर चारवटा अप्सन दिएको छ। नम्बर 1 एमा रहेको छ January 1 to December 31, April 1 to March 31, July 1 to June 30 अनि सेप्टेम्बर 1 टु अगस्त 31। र करेक्ट आन्सर हुन्छ तपाईँको April 1 to March 31, यानि कि इन्डियामा बजेट फाइनेन्सियल इयर चाहिँ अप्रेल 1 तारिकदेखिको सुरु भएर मार्च 31 मा चाहिँ एन्ड हुने गर्दछ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 5। ओके, प्रश्न नम्बर 5 मा रहेको छ तपाईँको बजेटमा प्रस्तावित नीति र खर्चको अनुमोदन को गर्छ, यानि कि बजेटमा प्रस्तावित नीति, ओके, पोलिसी र खर्चको अनुमोदन कसले गर्ने गर्छ भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस् राष्ट्रपति, लोकसभा, राज्यसभा र सर्वोच्च अदालत। र करेक्ट आन्सर हुन्छ यसको तपाईँको लोकसभा। ओके, लोकसभाले डिसाइड गर्छ कतिको बजेट पेश गर्नुपर्ने, कति खर्च गर्नुपर्ने, कुन कुन एक्सपेन्डिचर कुन कुन फिल्डमा जाँदैछ, त्यो सबै क्यालकुलेसन चाहिँ कसले गर्छ भन्दाखेरि लोकसभाले गर्छ। Lok Sabha is responsible for all of this things. Okay, next रहेको छ प्रश्न नम्बर 6 मा बजेट दुई भागमा विभाजित हुन्छन् ती हुन्। र बजेटलाई चाहिँ जुन चाहिँ यूनियन बजेट छ हामी त्यसलाई दुई भागमा विभाजित गर्न सक्छौँ है। र दुईटा भाग चाहिँ के के हो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस् यहाँनिर एबिसिडी देखिएको छ र म तपाईँलाई करेक्ट आन्सर भनी दिँदैछु। Option number C will be a correct answer. त्यसमा रहेको छ तपाईँको पूँजीगत बजेट र राजस्व बजेट। ओके, यो दुईटा बजेटको नाम तपाईँले याद गरेर राख्नुहोस्। एउटा हो तपाईँको पूँजीगत बजेट र एउटा हो तपाईँको राजस्व बजेट। नेक्स्ट रहेको छ प्रश्न नम्बर 7। र प्रश्न नम्बर 7 डिस्कस गर्नुभन्दा अगाडि तपाईँले एउटा सानो रिक्वेस्ट गर्दछु, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गरेर जानुहोला। मैले त्यहाँनिर हेर्दाखेरि एनालाइटिक्समा हेर्दाखेरि तपाईँहरू आउनुहुँदैछ, च्यानललाई हेरेर जानुहुँदैछ तर सब्सक्राइब गर्नुभएको छैन। यो मेरोबाट सानो रिक्वेस्ट तपाईँहरूलाई है, यो च्यानललाई जति सक्दो तपाईँले अरूसँग पनि सेयर गरिदिनुहोस्, तपाईँहरू जस्तै एसपिरेन्टहरूसँग सेयर गरिदिनुहोस् र तपाईँले सब्सक्राइब गरेर लाइक बटनलाई प्रेस गरिदिनु भयो भने मलाई पनि हजुरहरूको निम्ति भिडियोहरू बनाउनु जागर चल्छ। त्यसैले गर्दाखेरि यो काम चाहिँ नबिर्सिकन अहिले नै गरिहाल्नुहोस्। मैले भन्दा भन्दै सुनेर तपाईँले भिडियो पज गरेर भए पनि गरिहाल्नुहोस् होला। ओके, र हेर्नुहोस् नम्बर 7 को भारतको सबैभन्दा धेरै पटक बजेट पेश गर्ने वित्त मन्त्री को हुन् भनेर सोधेको छ। कुन चाहिँ फाइनेन्स मिनिस्टरले चाहिँ सबैभन्दा बेसी बजेट पेश गरेको छ इन्डियामा भनेर सोधेको छ। Options A Pranab Mukherjee, B P Chidambaram, C Morarji Desai र डी निर्मला सीतारमन। र यसको करेक्ट आन्सर हुन्छ मोरारजी देसाई। ओके, मोरारजी देसाईले चाहिँ आफ्नो टर्ममा यानि कि आफ्नो फाइनेन्स मिनिस्टर हुँदा चाहिँ कतिवटा बजेट पेश गर्यो भनेर पनि सोध्नु सक्छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 10वटा। 10मा दुईवटा चाहिँ इन्टरिम बजेट थियो, अरू चाहिँ फुल फ्लेजेड बजेट रहेको थियो। ओके, र अहिले करेन्ट फाइनेन्स मिनिस्टर तपाईँहरूलाई यादै छ, निर्मला सीतारमन हुनुहुन्छ है। र उहाँले चाहिँ अहिलेसम्म हाम्रो समक्षमा चाहिँ 8वटा बजेट चाहिँ पेस गरिसक्नु भएको छ। ओके, निर्मला सीतारमनले। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको मोरारजी देसाई। र यसको करेक्ट कतिपल्ट भन्यो भने 10 पल्ट। ओके, नेक्स्ट रहेको छ, भारतको पहिलो डिजिटल बजेट कुन वर्षमा प्रस्तुत गरियो? यानि कि अहिले त जमाना के को छ, डिजिटलाइज भइसकेको छ है। भारतमा पहिलोपल्ट डिजिटल बजेट चाहिँ कहिले पेस गरिएको थियो भनेर सोधिएको छ। यानि कि digital budget in a sense के हो भन्दाखेरि चाहिँ पहिला पहिलाको मिनिस्टरहरूले चाहिँ एउटा बल्क कपिज बोकेर, एउटा डल्लै कम्बाइन गरेको बुकहरू बोकेर गएर बजेट पेस गर्थ्यो। अहिले चाहिँ हामीले सानसानो ट्याबमा पनि है, म्याकबुकतिर हामीले लगेर बजेटलाई पेस गर्छौँ पार्लियामेन्टमा, त्यो फिजिकल पेपरको फर्मेटमा होइन तर डिजिटल पेपरको फर्मेटमा। र कुन चाहिँ सालमा चाहिँ स्टार्ट भयो भनेर सोधिएको छ। अप्सन्स देख्नु हुँदैछ र करेक्ट आन्सर हुन्छ तपाईँको 2021मा। ओके, 2021 देखिको चाहिँ यो स्टार्ट भएको हो। नेक्स्ट, बजेट निर्माणको क्रममा आर्थिक सर्वेक्षण कहिले प्रकाशित गरिन्छ? ओके, बजेट निर्माणको क्रममा यानि कि बजेट निर्माण गर्दै गर्दा आर्थिक सर्वेक्षण कहिले, economic data survey, economic survey चाहिँ कहिले, सर्वेक्षण भनेको सर्वे है, इकोनोमिक सर्वे चाहिँ कहिले प्रकाशित गरिन्छ भनेर सोधिएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। र अप्सन्स रहेको छ, बजेट पेस हुनु अघि, बजेट पेस भएपछि, संसद सत्रको अन्त्यमा, नयाँ आर्थिक वर्ष सुरु भएपछि। र करेक्ट आन्सर हुन्छ तपाईँको बजेट पेस हुनु अघि नै इकोनोमिक सर्वेलाई के गरिन्छ, प्रेजेन्ट गरिन्छ। तपाईँले डेटा उठाएर हेर्नुभयो भने योपालिको बजेट हुनु अघि पनि योभन्दा अगाडिको इकोनोमिक सर्वे पब्लिस गरेर मात्रै तपाईँको बजेट पार्लियामेन्टमा पेस गरिन्छ। ओके, नेक्स्ट रहेको छ आजको अन्तिम प्रश्न है। र अन्तिम प्रश्न के रहेको छ भन्दाखेरि भारतीय संविधान अनुसार बजेट पारित गर्ने अन्तिम प्रक्रिया के हो? ओके, भारतीय संविधान अनुसार बजेट पारित गर्ने अन्तिम प्रक्रिया के हो भनेर सोधेको छ। अप्सन्स रहेको छ राष्ट्रपति स्वीकृति, प्रधानमन्त्री स्वीकृति, सर्वोच्च अदालतको अनुमोदन, राज्यसभाको मतदान। र यसको आन्सर चाहिँ म भन्दिनँ, यो तपाईँहरूले होमवर्कको रूपमा लिएर जानुहोस्। मैले 9वटा आन्सर त दिएँ आफ्नोबाट र यो चाहिँ तपाईँहरूको निम्ति होमवर्क र जे करेक्ट आन्सर रहेको छ कमेन्ट बक्समा आएर लेख्नु होला है। र यति नै थियो आजको क्लास। I hope तपाईँलाई मन पर्यो होला र म अब तपाईँको निम्ति क्लासेसहरू ल्याउने कोसिस गर्नेछु है। अस्तिदेखि भन्दैछु मैले कोसिस गर्छु भनेर, तर टाइमको अभावले गर्दाखेरि गर्न सकिरहेको छुइनँ र म तपाईँको निम्ति अवश्य पनि टाइम निकालेर गर्नेछु। तर त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, अलिकति मेरो मोटिभेसन लेभल पनि बढाइदिनुहोस् ताकि म तपाईँको निम्ति टाइम जसरी पनि म्यानेज गरेर मेरो स्टुडेन्टको लागि चाहिँ मैले क्लास गर्न सकूँ। Okay, thank you so much for watching भन्दै आज क्लासलाई यहाँनिर स्टप गर्दैछु। See you in the next video in a new class. Thank you so much.